सबैजनालाई अनि welcome to my channel. म अञ्जना राई। आज म तपाईँहरूलाई मेरो बिहानदेखि बेलुकासम्मको चाहिँ खानाको चाहिँ रुटिन सेयर गर्छु। मेरो बाबु चाहिँ 2 मन्थ, तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला। बिहान चाहिँ म प्रायः चाहिँ 6 बजी नै उठ्ने गर्छु। बाबु 6 बजी उठ्छ नि त। अनि त्यस पछाडि बाबुलाई यताउति गरिसकेपछि पहिला एक गिलास पानी खान्छु। यसै पानी पिउँदाखेरि चाहिँ ठ्याक्कै कति झन् 7:30 झन् 8 बज्छ। अनि म चाहिँ जहिले पनि बिहान चाहिँ केही पनि खाँदिनँ, मात्र पानी हो, तातो पानी। तातो पानी खाइनँ भने चाहिँ कस्तो ग्यास्ट्रिक भएको जस्तो हुन्छ क्या। अनि पहिला चाहिँ म बिहान चाहिँ पानी पिउँछु। अनि पानी पिइसकेपछि चाहिँ मेरो बाबुलाई म घाममा लान्छु। घाममा मजाले घाममा बस्छौँ बाबुसँग। यो चाहिँ मेरो बिहानको रुटिन 8 बजीसम्मको भनौँ न, उठेपछि 8 बजीसम्मको है।
यो चाहिँ मेरो बिहानको खाना हो। यो खाना चाहिँ म 10 बजी खान्छु। यो चाहिँ सुप हो। यहाँ चाहिँ ज्वानो सबै दालहरू मिक्स गरेर बनाएको हुन्छ। बनाउनु चाहिँ मेरो बहिनी हो। यहाँ चाहिँ खाना हेर्नु न, म यति धेरै खाना खान्छु, कति धेरै भोक लाग्ने क्या बेबी भएपछि त आम्मामा। अनि म चाहिँ आज चाहिँ साग, यहाँ चाहिँ अन्डा छ। अन्डाको भित्रको चाहिँ म खाँदिनँ, त्यो चाहिँ पहेँलो छ। अनि बाबुको लागि पनि मैले खाएको छैन त्यो चाहिँ। अनि म चाहिँ भेजी बिहान चाहिँ 10 बजी चाहिँ म ठ्याक्कै खाना खान्छु। यो चाहिँ मेरो खाना, ल हेर्नुहोस्। अहिले जाडो सिजन पनि भएर पनि होला कि के भएर हो होइन, यति धेरै खाना रुच्छ। पहिला खाना पनि म त्यसको हाफ खाने, अहिले त आम्मामा हेर्नु न, झन्डै एक कुकर खाना खान्छु। बेबी भएपछि एकदम भोक लाग्ने क्या, फेरि बच्चाले नि ब्रेस्ट फिडिङ गरिसकेपछि त आम्मामा कस्तो भोक लाग्छ, जति खाए पनि रुच्ने क्या। अनि फेरि त्यसमा जाडो महिना छ नि त, अनि रुच्छ पनि क्या खानाहरू। अनि म थोरै घिउ पनि खान्छु। यो चाहिँ लोकल घिउ हो, गाउँबाट ल्याइदिनु भएको, अस्ति पठाइदिनु भएको रहेछ। अनि अब यो चाहिँ म खान स्टार्ट गर्छु है। यो चाहिँ मेरो दिनको है, डेको 10 बजीको खाना। अब चाहिँ मेरो ठ्याक्कै 2 बजी चाहिँ म ड्राई फ्रुट खान्छु। ड्राई फ्रुटमा चाहिँ यहाँनिर छ ओखर, अनि त्यस पछाडि यहाँ खजुर, पिस्ता छ, त्यस पछाडि यहाँ काजु, अनि यहाँ बदाम।
खजुर, पिस्ता, यो चाहिँ प्रोटिन ब्लुबेरी।
यो चाहिँ सुत्केरीमा खानुपर्ने स्पेसल
ब्लुबेरी प्रोटिन।
सुत्केरी ज्यानमा चाहिँ एकदम राम्रो हुन्छ। अनि म चाहिँ यो खान्छु ठ्याक्कै मेरो 2 बजीको चाहिँ। म त्यही दिनैभरि चिचिक चाचाक खाइराख्दिनँ, म त्यही हो बिहान खाना खान्छु, दिउँसो यति ड्राई फ्रुटहरू खान्छु, अनि पानी, अनि एकैचोटि बेलुका खाना। यो चाहिँ मेरो खाना नाइटको 6 बजी सुप, मासुको सुप। यहाँ चाहिँ ज्वानोहरू लगाएर बहिनीले बनाइदिन्छ मलाई चाहिँ यसरी। यो चाहिँ खाना हो मेरो। अब चाहिँ म नाइटको खानामा चाहिँ मेरो मासुको सुप अनि माम हुन्छ। यो डेली मासु हुँदैन, म डेली मासु खाँदिनँ, कहिलेकाहीँ मात्र हो। तर आज चाहिँ मासुहरू पनि रहेछ मेरो खानामा चाहिँ। अनि म चाहिँ यो बेलुकाको खाना हो। यति धेरै खाना अलिक कम पसिदिइराख भन्छु होइन, बहिनीले यति धेरै पसिदिइराख्छ, त्यही पनि खाइसकिँदो रहेछ अहिले त। कस्तो भोक लाग्छ नि त, कति धेरै रुच्ने क्या खाना पनि। आमामामा यति धेरै खाइन्छ खाना पनि, हेर्नु त ल। मैले खाना खाएको देखेर सबैजना छक्कै पर्छन्। यो चाहिँ मेरो नाइटको भयो। म चाहिँ दिउँसोतिर यताउति किचिक काचा खाइराख्दिनँ क्या के के चाहिँ, त्यो म चाहिँ 3 टाइम खान्छु। बिहान, दिउँसो एक टाइम खाजा खान्छु, त्यस पछाडि एकैचोटि बेलुका खाना खान्छु।
ल फाइनल्ली मैले आजको मेरो डेको खानाको रुटिन पनि तपाईँलाई सेयर गरिसकेँ। Thank you so much watching my video भन्दै बाई बाई। हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई मनभरि thank you.